म्याडम, सुरजलाई केही दिनदेखि सन्चो छैन हो?
खै के भएको हो, अल्छी छ, स्कुल आउन पनि खासै मन गर्दैन।
त्यही भन्या, होमवर्क पनि गरेको हुँदैन अनि क्लासमा पनि निदाइरहन्छ। घरमा टिभी मोबाइल धेरै हेर्छ कि क्या हो?
खै अब घरमा नि एक्लै छु, मोबाइल त चलाइहाल्छ नि।
त्यसरी मोबाइल टिभी हेर्न अनि खेलाउन दिनुभन्दा बरु अन्य खेलौनाहरू ल्याएर खेलाउन दिनुहोस्। बच्चालाई मोबाइल र टिभीबाट भरसक टाढा राख्नुहोला। बरु मिल्छ भने सुरजलाई एकपटक अस्पताल लगेर जचाउने पो हो कि।
सीता दिदी नमस्ते।
नमस्ते रमा, अनि छोरा लिएर कता हिँडेकी?
बाबुलाई सन्चो नभएर हेल्थ पोस्टतिर जान लागेकी। अनि दिदी चाहिँ कता जान लाग्नुभएको?
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले असल खानपान सम्बन्धी तालिम दिँदैछ, त्यतै जान लागेकी। बरु तिमी पनि हेल्थ पोस्टबाट छिट्टै फर्केर आऊ न, काम लाग्ने कुराहरू सुन्न पाइन्छ।
आ दिदी, त्यस्तो भाषण सुन्ने फुर्सद कहाँ छ र? फर्केर गाईबस्तुलाई घाँसपात गर्नै पर्यो। भाषण सुन्ने त दिदीहरू जस्ता फुर्सदिलाले पो हो त।
भाषण होइन रमा, कतिपय यस्ता कुराहरू समय निकालेर सुन्यो भने राम्रै काम लाग्न सक्छन्।
भयो दिदी, तपाईँ नै सुन्नुहोस्, म चाहिँ लागेँ। आऊ।
बाबुलाई अलिक पौष्टिक आहारको कमी भए जस्तो छ। खानपिनमा त्यति ध्यान पुर्याउनु नै क्या हो?
त्यस्तो खानै नदिए होइन नि, बिहान बेलुका टन्न खान दिएकै छ। अब त्यसका बाउले जसो तसो दुःख गरेर भए नि विदेशबाट पठाएको पैसाले त्यो एउटा भएको छोरालाई सकेसम्म त खुवाइहाल्छौँ नि। त्यति साह्रो त नभन्नु न डाक्टर साहब।
मैले त्यसो भन्न खोजेको होइन। अब बिहान बेलुका टन्न खाना दिँदैमा सन्तुलित खानपान हुन्छ भन्ने छैन। कतिपय रोगहरू असल खानपानको अभावको कारणले लाग्छ।
खै महिनामा 2-3 पल्ट बिरामी भइरहन्छ, जति खाए पनि ज्यानै लाग्दैन।
हो, म त्यही भन्दैछु, खुवाउनु भन्दा पनि असल र सन्तुलित खानपानमा ध्यान दिनु पर्यो। आज तपाईँको टोलमा असल खानपान सम्बन्धी तालिम थियो नि, त्यहाँ जानुभएको भए साह्रै राम्रो हुन्थ्यो, धेरै कुरा थाहा पाउनुहुन्थ्यो पनि तपाईँले।
म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट आएको। तपाईँहरूलाई केही कुराहरू जस्तो असल खानपानको बारेमा सिकाउँ भनेर आएको। हाम्रो दैनिकी जीवनको खानपानमा राम्रोसँग ध्यान दिने हो भने हाम्रो शरीरमा लाग्ने धेरैभन्दा धेरै रोगलाई नियन्त्रण गर्न सक्छौँ। अब तपाईँहरू यो भन्नुहोस् त, तपाईँहरूको दिनैपिच्छे खानामा के के खानुहुन्छ?
के खानु र, त्यही दाल भात तरकारी अचार त हो नि सर।
हो, हरेक दिन त्यही दाल भात तरकारी अचार मात्र खानु पनि राम्रो हुँदैन। सबै खानेकुराको मात्रा पुर्याएर खानुपर्छ। जस्तै अन्न, अन्नका परिकार र कन्दमूल पर्याप्त मात्रामा खानुपर्छ। दाल गेडागुडीहरू छाकेपछि खानुपर्छ र साथसाथै फलफुल र सागसब्जीहरू दिनैपिच्छे खानुपर्छ। त्यसबाहेक माछा मासु, दुधका परिकार, अन्डा नियमित रूपमा खानुपर्छ। मिठो भन्दा पनि स्वस्थकर खानेकुरा खानुपर्छ र सकभर गुलियो चिल्लोहरू चाहिँ कम खानुपर्छ। त्यसबाहेक हाम्रै गाउँघरमा उत्पादन हुने तरुल, सिमल तरुल, पिँडालु, कागुनो, जुनेलो, लट्टे अल्प प्रचलनका खानेकुराहरू पनि खाने गर्नुपर्दछ, जसको महत्त्व हाम्रो स्वास्थ्यमा विशेष रहेको छ।
अब तपाईहरूले यहाँ सिकेको कुराहरू आफ्नो दैनिकी जीवनमा लागू गर्नुपर्छ र सकेसम्म आफ्नो छरछिमेकीहरूलाई पनि तपाईँले जानेका बुझेका कुराहरू पनि सिकाउनुपर्छ है त।
सीता दिदी, सीता दिदी, ए सीता दिदी।
ए रमा, छोरालाई जचायौ त? के भन्नुभयो डाक्टरले?
बिहान तपाईँले भने जस्तै डाक्टरले पनि खानपानमा सन्तुलन नमिलेर हो भन्नुभयो। खासमा यो भनेको के हो? तपाईँले तालिममा यसबारेमा केही सिक्नुभयो त?
किन नसिक्नु, राम्रोसँग सिकेँ। तिमीलाई पनि आऊ भनेको त हो नि, मानिनौ।
लौ न दिदी, तपाईँले सिकेका कुराहरू सिकाइदिनु पर्यो मलाई पनि।
तिमी बस्दै गर, मैले केही किताब ल्याएकी छु, लिएर आउँछु है।
हस्।
ल बस। थाहा छ रमा, हामीले वास्ता नगरेका अल्प प्रचलनमा रहेका खाद्यान्न तथा कन्दमूलहरू त हाम्रो शरीरको लागि अत्यन्तै लाभदायक रहेछ।
अल्प प्रचलन के हो दिदी फेरि यो भनेको चाहिँ?
अल्प प्रचलन भनेको हाम्रै गाउँघरमा उब्जनी हुने तर हामीले खासै महत्त्व नदिने अन्नबाली तथा खाद्यान्न हुन्।
जस्तै?
जस्तै जुनेलो, चिनो, कागनो, पिँडालु, सिमल तरुल, आलु, उवा, फापर आदि।
यस्ता कुराहरू नि महत्त्वपूर्ण हुन्छ र? मेरोमा त यी सब चिजहरू खेर गइरहन्छन्।
हो, यही नै गल्ती गर्दा रहेछौँ हामी। यस्ता खाद्य पदार्थमा हाम्रो शरीरमा नभई नहुने पौष्टिक तत्त्वहरू पाइँदो रहेछ। ए यहाँ हेर त, जुनेलो, कागनो, चिनो, फापर, लट्टे, उवा अन्नबाली हुन्। यिनीहरूमा हामीले खाने सरह पोषक तत्त्व पाइँदो रहेछ। अझ बढी खनिज, भिटामिन लगायतका पोषक तत्त्व पर्याप्त मात्रामा पाइँदो रहेछ।
ए, मलाई त यस्तो कुरो थाहै थिएन।
त्यही भएर त यस्ता तालिमहरूमा भाग लिनुपर्छ भने नि। त्यस्तै लट्टे, उवा, आलु, सिमल तरुल, तरुल, सिस्नो जस्ता सबै खानेकुराहरू अत्यन्तै महत्त्वपूर्ण रहेछन्।
अनि यो असल खानपान भनेको चाहिँ के हो दिदी?
असल खानपान भनेको हामीले नियमित रूपमा के खाने, कसरी खाने भन्ने सम्बन्धी जानकारी हो। असल खानपानले त हाम्रो शरीरमा लाग्ने धेरै रोगहरूलाई लाग्न दिँदो रहेनछ। ल यहाँ हेर है त। ए, हरेक दिन विभिन्न थरीका खानेकुराहरू खानुपर्ने। हरेक दिन पर्याप्त मात्रामा फलफुल तथा हरिया सागसब्जी खानुपर्ने। हरेक दिन दाल र गेडागुडी खानुपर्ने हुन्छ। माछा मासु वा अन्डा नियमित रूपमा खानुपर्ने हुन्छ। हरेक दिन दुध र दुधजन्य खानेकुराहरू खानुपर्ने हुन्छ। खानामा नुन एकदमै कम प्रयोग गर्नुपर्छ र त्यो नुन आयोडिनयुक्त नै हुनुपर्छ। हरेक दिन ताजा र सफा खानेकुरा खानुपर्छ भने पर्याप्त मात्रामा सफा पानी पिउनु पर्ने हुन्छ। नियमित रूपमा शारीरिक परिश्रम गर्नुपर्ने हुन्छ।
आज बल्ल थाहा भयो, बिहान बेलुका टन्न खाना दिएर मात्र नहुने रहेछ। स्वस्थ बन्न के कति र कसरी खाने भन्ने कुरा थाहा पाउन पनि अत्यन्तै जरुरी रहेछ। म आजैदेखि मेरो भान्साको खानेकुराको तयारी तथा खाने बानीको सुधार गर्छु। आऊ यहाँ बस।
मम्मी मम्मी, मलाई चक्लेट ल्याइदिनु भयो।
चक्लेट जस्तो गुलियो खानेकुरा धेरै खानु स्वास्थ्यको लागि राम्रो होइन नि छोरा। मैले त्यही भएर तिमीलाई यहाँ मिठो पोसिलो खानेकुरा ल्याइदिएको छु नि। यहाँ के के ल्याएको छ म सबै देखाउँछु हेर है त। यहाँ नाङ्लामा यो के हो? यो साग हो।
साग।
बाबुलाई पनि थाहा छ है। यसलाई के भन्छ?
आँप।
हो।
साग ए, यो के हो?
आँप।
यो आँप, यो स्याउ।
मम्मी, उ त्यो ठुलो के हो?
त्यो तरुल हो नि।
मम्मी, भरे त्यही पकाउनु ल, आज यही खाने।
ल।
यसरी हुन्छ सुरक्षित खानपान। हरेक दिन विभिन्न थरीका खानेकुराहरू खानुपर्ने।
हरेक दिन पर्याप्त मात्रामा फलफुल तथा हरिया सागसब्जी खानुपर्ने।
हरेक दिन दाल र गेडागुडीहरू खानुपर्ने हुन्छ।
माछा, मासु वा अन्डा नियमित रूपमा खानुपर्ने हुन्छ।
हरेक दिन दुध र दुधजन्य खानेकुराहरू खानुपर्ने हुन्छ।
खाना पकाउँदा तेल वा घिउ थोरै मात्रामा प्रयोग गर्नुपर्छ।
स्वास्थ्यमा हानि पुर्याउने खानपान सम्बन्धी अन्धविश्वासबाट सावधान हुनुपर्छ।
खानामा नुनको एकदमै कम प्रयोग गर्नुपर्छ, तर त्यो नुन आयोडिनयुक्त हुनु जरुरी छ।
गुलिया र चिल्ला खानेकुरा कम मात्रामा उपभोग गर्नुपर्छ।
हरेक दिन ताजा र सफा खाना खाने गर्नुपर्छ भने पर्याप्त मात्रामा स्वस्थ पानी पिउनु पर्ने हुन्छ।
नियमित रूपमा शारीरिक परिश्रम गर्नुपर्ने हुन्छ।
परम्परागत तथा स्थानीय स्तरमा पाइने पौष्टिक खानेकुराहरू खानुपर्छ।
पौष्टिक तत्त्व कम भएका एवं बढी गुलिया, चिल्ला र नुनिला खानेकुराहरू कम मात्रामा खानुपर्छ।
मदिराजन्य पेय पदार्थ उपभोग नगर्नु नै स्वास्थ्यको लागि बेस हुन्छ।
शिशुलाई पर्याप्त मात्रामा स्तनपान गराउनुपर्छ।
शिशु 6 महिना पुरा भएपछि मात्र स्तनपानको साथमा थप खानेकुराहरू खुवाउनु पर्दछ।
गर्भवती र स्तनपान गराउने आमाले थप र पोसिला खानेकुरा खानुपर्छ।
बढ्दो उमेरका किशोर किशोरीहरूले खानपान सम्बन्धी स्वस्थ बानी बसाल्नुपर्छ।
ज्येष्ठ नागरिकको खानपानमा पनि विशेष ध्यान दिनुपर्छ।